अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। यो चाहिँ नेपाल सरकार र जिम्मेवार नागरिक साथै सम्पूर्ण नेपालीहरूलाई हामीले भ्रष्टाचारको कुराहरू पनि सचेत नागरिकहरूले उठाइराखेको छ हैन। अनि नेपाल सरकारले पनि केही क्षेत्रमा गतिशील तरिकाले परिवर्तनका मुहानहरू सुरुवात गरेको छ। पुरानो जुन संस्कारलाई तोड्दै नयाँ कामको सुरुवात गरेको छ, यो प्रति म गर्व गर्दछु। तर खेलकुद क्षेत्र, युवा र अर्को महत्त्वपूर्ण खानी तथा भूगर्भ विभाग, यो क्षेत्रमा केही पनि मुद्दाहरू, केही पनि कानुनहरू संशोधन भइराखेको छैन र नयाँ कुरा केही पनि आएको छैन। यो ज्ञान भएर हो, नभएर हो, अथवा नेपाल जुनसुकै सरकार आए पनि मौन बस्नुपर्ने एउटा बाध्यता हो। भनिदिनु पर्यो नेपाल सरकारले। भ्रष्टाचार सबै क्षेत्रमा छ, निर्मूल हुँदैछ। र मैले भन्नु खोजेको नेपाल आज किन गरिब हो भने यो देशको साधन स्रोतको सही सदुपयोगै भएको छैन। यदि यो देशको साधन स्रोतको सदुपयोग गर्ने जिम्मा मलाई दिने हो भने मलाई तलब भत्ता केही पनि चाहिएन, पद केही पनि चाहिएन, म स्वतन्त्र नागरिक हो, विश्वकृतिमानी डाक्टर रक्षकुमार राई यो देशको साधन स्रोतमा रुझेको छु, भिजेको छु र अध्ययन तथा अनुसन्धान गरेको छु र उपलब्धि पनि गरेको छु। यदि दिने हो भने हैन, यो देशको साधन स्रोतको खोज तथा अनुसन्धान, उत्खनन, प्रशोधन र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारीकरणको हैन खुला नेपाल सरकारले यदि कानुन बनाउने, अनुमति दिने र जिम्मेवार दिने हो भने 5 वर्षभित्र म 5000 जनालाई, यो देशकै युवाहरूलाई यो देशमै रोजगारी दिएर यो देशको अर्थतन्त्रको विकास मात्रै नभएर विश्वको नम्बर 1 धनी राष्ट्र बनाउन 10 वर्षभित्र महत्त्वपूर्ण योगदान खेल्न सक्छु। किन यो भनिरहेको छु भने, किन बोल्न बाध्य भयो भने, हो हामी सबै यो देशको माटो हावापानीसँग भिजेका छौँ, तर यो देशमा के छ भन्ने कुरा थाहा छैन। यो देशको यदि खानी तथा भूगर्भ विभागमा हिरा छैन भन्न सिकाइएको छ, यदि त्यहाँनिर जिमोलोजिस्ट र जियोलोजिस्टहरू छ भने तिनीहरूले अहिलेसम्म गरेको उपलब्धि के हो त? के बजेट मात्रै छुटाउने अनि त्यो सामान्य मान्छेले आफ्नो खेतबारीमा भेटेको, वन जङ्गलमा भेटाएको स्याम्पल टेस्ट गराउने, राम्रो भए लुटिदिने, त्यहीँ पक्रिने अनि आफै कर्मचारीले बेच्ने हैन। अनि खोइ त उत्खननको अनुमति, खोइ त प्रशोधनको अनुमति, अहिलेसम्म उपलब्धि चाहिँ के गर्यो? अझ त्यो गर्नुको सट्टामा भनिहाले हिरा छैन भन्छ। हिरा के हो? हिरै नचिन्ने मान्छे कसरी जिमोलोजिस्ट भयो, कसरी जियोलोजिस्ट भयो? म भन्न चाहन्छु, यो प्रश्न गर्न चाहन्छु म। जब एउटा क्रिस्टल कर्सको टेस्ट गर्नलाई राष्ट्रिय वाणिज्य ब्याङ्कमा भौचर भरेर आइज, रिपोर्ट त्यसको 10 दिनमा आउँछ, 15 दिनमा आउँछ भनेर कहाँ गाउँबाट ल्याएको मान्छेलाई दुःख दिने काम भन्दा केही पनि गरेको छैन। होला एक दुईजना व्यक्ति आफ्नो मान्छे हरौटे भरौटे दलालीहरूलाई लाइसेन्स दिएको होला, त्यही पनि त्यसको परिणाम खोइ त, खोइ त त्यसको परिणाम। यो देशमा विश्वको मूल्यवान जेम्स स्टोनदेखि लिएर युरेनियमदेखि लिएर मेटोराइटदेखि लिएर लाइट स्टोन भन्छ नि, लाइट स्टोन हो, त्यसलाई रेडियन भन्छ, त्यो पाउने देशमा हिरा जाबो एउटा क्रिस्टल कर्जमा, एउटा जेम्स स्टोनमा हार्डनेस 10 भएको कार्बोनेटको मात्र भएको स्टोनलाई डायमन्ड भन्छ। हो, नेपालीहरूले कि त ढुङ्गा भनेर कुल्चेर गए, कि त देउता भनेर पुजे, तर विदेशीहरूले हिरा हो, यो मूल्यवान हो भनेर चिने, विश्व बजारमा लिए, अनि देश पनि धनी भए, उनीहरूको जनता पनि खुसी भए र त्यहाँ खोज अनुसन्धान, उत्खनन, प्रशोधनलाई पनि अथवा कटिङ भनौँ, लेबलिङ भनौँ, जुनसुकैलाई पनि कानुनी प्रक्रिया खुल्ला गरिदियो। तर नेपालमा चाहिँ आफ्नो मान्छेलाई मात्रै लाइसेन्स दिने, लाइसेन्स दिने पनि के अरे खोज अनुसन्धान भनेर 6 महिना 2 वर्ष राख्ने, अनि लाइसेन्स दिनको लागि पनि 8-9 वर्ष लाग्ने, कहिले चाहिँ उत्खनन गर्ने, कहिले चाहिँ खोज्ने। यदि त्यो प्रक्रिया गाह्रै हो, जटिलै हो भने पनि त अहिलेसम्म खानी तथा भूगर्भ विभागको परिणाम नतिजा त केही त आएको छैन। यदि भनिहाले साँच्ची नै नेपाल सरकारले मलाई तलब भत्ता चाहिएन, सेवा सुविधा चाहिएन, म नेपाली जनतालाई 5000 नेपाली जनतालाई भने नि 6 महिनादेखि 1 वर्षभित्र म रोजगारी दिन्छु, तर मलाई खुल्ला देशभरि नै खोज अनुसन्धान उत्खनन प्रशोधन र राष्ट्रिय अन्तर्राष्ट्रिय बजारीकरणको लागि खुल्ला गरिदिनु पर्यो, कानुनी प्रक्रिया खुल्ला गरिदिनु पर्यो। र यो देशमा कुन ठाउँमा सुन छ, कुन ठाउँमा हिरा छ, कुन ठाउँमा युरेनियम छ, कुन ठाउँमा पेट्रोल छ, कुन ठाउँमा सफायर छ, कुन ठाउँमा एमरल्ड छ, कुन ठाउँमा रुबी छ, कुन ठाउँमा जेट स्टोन छ, त्यसपछि ठाउँमा मलाई त लाग्छ यो नेपालको खानी तथा भूगर्भ विभाग अथवा जिमोलोजिस्ट भन्नेहरू भन्दा त हैन खुल्ला भनौँ अब सामान्य भाषामा 2 नम्बरे धन्दा गर्छ नि हैन, लाइट स्टोन भन्दै, तिनीहरूलाई धेरै ज्ञान होला। एलेक्स र जिम त भन्नु जानेको छ हैन, डुप्ली भए पनि बनाउनु त सिकेको छ, यदि नदेखे पनि फोटो भिडियो देखेको छ, यसको सिस्टम यस्तो भन्ने जानेको छ। तर नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत भएको खानी तथा भूगर्भ विभागभित्रका हैन विज्ञ योग्य भनाउँदाहरू हिरा छैन भन्दै बसिराखेको छ। र रुबीको हार्डनेस कति हुन्छ हैन, ओपलको, टोपाजको हैन, एमरोलको, सफायरको, क्रिस्टल कर्सको कति हुन्छ, त्यो त ज्ञान छैन, त्यो त ल्याब टेस्ट गर्नुपर्छ भने अहिलेसम्म गरेको प्रगति यही हो त। हुँदै हुने कि त हुनैपर्छ कि त भएर पनि काम नलागेको विभाग चाहिँ सबैभन्दा यो विभाग छ है, खानी तथा भूगर्भ विभाग लैनचौरमा छ, कतिपय पुग्नु नै भएको होला न, त्यहाँबाट सेवा सुविधा दिन्छ। आफ्नै बारीमा भएको कुरा, आफ्नै घर वरिपरि, आफ्नै व्यक्तिगत स्वामित्वमा भएको कुरालाई पनि उत्खनन गरेर बिक्री वितरण गर्ने प्रक्रियासम्म पनि दिएको छैन कि। अनि जनतालाई चाहिँ के गरेको छ हैन? जुनसुकै सरकार आओस्, खेलाडीहरूको लागि खोइ त भाग्य र भविष्य अन्धकार छ। खेलाडीलाई भनौँ न आफ्नो गोजीको लाएर खेल्नु परेको छ अनि राष्ट्रको झन्डा फहराउनु परेको छ। अझै कति भनौँ न महासङ्घहरू कतिवटा अब खेलकुदको अब हटि नै सक्यो, अब अन्य पनि हट्नेवाला छ। अब अरू त के कुरा गर्नु होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा ख्याति प्राप्त नाम कमाएको, इज्जत प्रतिष्ठा, सिङ्गो देशको पहिचान, इतिहास रच्ने खेलाडीहरूको त भाग्य र भविष्य गयो गयो। अझै पनि होइन यो देशमा जनयुद्धकालपछि विभिन्न सरकारहरू फेरबदल भए। हामी जस्तो विश्व कीर्तिमान गर्ने एउटा होइन इतिहास रच्ने युवालाई त अहिलेसम्म होइन न दोषला न धन्यवादको पात्र बनाएको छ भने अन्यको त कुरै नगरौँ, आशै नगरौँ। यदि सक्छ भने यो सरकारले कीर्तिमानी आयोग गठन गरेर देखाओस्, विश्व इतिहास रच्नेहरूको लागि कीर्तिमानी आयोग गठन होस्। खेलकुद मन्त्रालयले मात्रै गर्छ भन्ने होइन। यदि खेलकुद मन्त्रालयले अहिलेसम्म गरेको भए खेलाडीको भाग्य र भविष्य निर्धारण भइसक्थ्यो र अझै पनि पसिना बगाउँथ्यो होइन। पढेर त छँदै छैन, पढ्नु भनेको गर्नुको लागि ग्यारेन्टी नै छैन, खेलाडीको लागि पनि छैन र कुनै क्षेत्रमा पनि सेक्युर छैन र क्षमता प्रतिभाको कदरै छैन है। कम्तीमा मन्त्रालय सम्हाल्ने मन्त्रीलाई त मन्त्रालयको विभागको जिम्मेवार थाहा होस्। कम्तीमा रक्षा मन्त्री भनिन्छ, रक्षा मन्त्रीलाई एउटा सेक्सनको फर्मेसन त थाहा होस् र कुन हतियारमा कति क्यालिबरको बुलेट लाग्छ, कति मार खान्छ भन्ने कुरा नि थाहा नभएको मान्छे रक्षा मन्त्री भएर के बनाउँछ? त्यो आन्दोलनमा जनतालाई गोली हान्नुभन्दा काम छैन। नेताको सुरक्षाको लागि प्रयोग भएको छ। खास सेना भनेको देशको सुरक्षा हो, सीमा सुरक्षा हो, देश बचाउनुलाई हो। शिक्षा मन्त्री भन्छ जो चाहिँ एसएलसी फेल र +2 फेलर छ, त्यो शिक्षा मन्त्री भएर के काम? त्यस्तोले बनाएको शिक्षा नीति कसरी लागू हुन्छ हैन? अनि खेलकुद मन्त्री भन्छ, कुनै पनि क्षेत्रमा खेलकुद क्षेत्रमा अलिकति नि पसिना बगाएको छैन त कसरी खेलाडीको मर्म र भावना बुझ्छ? स्वास्थ्य मन्त्री भन्छ, अब सामान्य बिरामीको औषधिको बारेमा पनि थाहा छैन त कसरी स्वास्थ्य मन्त्रीले नीति नियम बनाउला त स्वास्थ्यको क्षेत्रमा? अब वन मन्त्री भन्छ, अब भनौँ न उसको पिता पुर्खादेखि वन जङ्गललाई मजाले अध्ययन नगरेको व्यक्तिलाई वन मन्त्री बनाएर के होला? गृहमन्त्री मल्टी ट्यालेन्ट हुनुपर्छ, प्रधानमन्त्री कमान्डिङ पावरको हुनुपर्छ।